नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म देवी सापकोटा।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित। शपथ सम्बन्धी विधेयक 2079 पनि पारित। केही दिनभित्रै संघीय संसदको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको प्रचण्डको भनाई। गठबन्धनलाई निर्वाचनसम्म लैजाने र त्यसमा कुनै पनि दायाँबायाँ नहुने दावी। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार गर्यो। प्रतिवेदन भोलि सभामुखलाई बुझाउने। आज एकै दिन 710 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। भारतबाट रासायनिक मल खरिद प्रक्रिया सुरु। हिउँदे बालीका लागि मल अभाव नहुने। प्लास्टिक फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा पूर्ण रोक। उत्तर कोरियाका नेता किमद्वारा अमेरिका र दक्षिण कोरियासँग सम्भावित द्वन्द्वमा आणविक हतियार प्रयोग गर्न सक्ने चेतावनी। अमेरिकाले दोहोरो चरित्र देखाएको आरोप। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय वरीयता क्रममा नेपाल 19औं स्थानमा यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पारित गरियोस् भनी सभामा पेश गर्नुभएको प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमाथि सभामा छलफल भएको थियो। सदनमा सांसदबाट उठेको प्रश्नको गृहमन्त्री खाँडले जवाफ दिनुभएको थियो। विधेयकमाथिको संशोधन प्रस्ताव राख्ने संयुक्त संशोधनकर्ताका तर्फबाट डाक्टर बेदुराम भूषाल र गोपी बहादुर अछामीले संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो। सांसदहरू खिमलाल देवकोटा, देवेन्द्र दाहाल, विमला राई पौडेल, तुलप्रसाद विश्वकर्मा र भगवती न्यौपानेले राखिएको संशोधन प्रस्ताव सभाको बहुमतले अस्वीकृत भएको थियो। यसैगरी शपथ सम्बन्धी विधेयक 2079 पनि राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। बैठकले प्रतिनिधि सभाबाट संशोधन सहित प्राप्त ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक रायद्वारा प्रस्तुत नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै संघीय संसदको र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। पार्टी सम्बद्ध प्रेस सेन्टर नेपालका पदाधिकारीसँग आज आफ्नै निवास खुमलटारमा भएको छलफलमा अध्यक्ष दाहालले संघीय निर्वाचनको तयारी भइरहेको र एकाध दिनमै मिति घोषणा हुने बताउनु भएको हो। प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्ने कुरा गर्नुभएको जानकारी दिँदै संघीय संसदमा विचाराधीन केही विधेयकलाई टुङ्गो लगाएर मात्रै घोषणा गरौं भनेर हामीले आफूहरूले आग्रह गरेको प्रचण्डको भनाइ छ। उहाँले वर्तमान गठबन्धनलाई निर्वाचनसम्म लैजाने र त्यसमा पनि कुनै पनि दायाँ बायाँ नहुने जानकारी दिनुभयो। लाई कायम राखेर विचार मिल्ने पार्टी र शक्तिसँग पनि मिलेर अगाडि बढ्ने पनि उहाँले स्पष्ट पार्नुभयो। यस्तै विचार मिल्ने वामपन्थी पार्टीहरूका बीचमा समेत सहकार्यका लागि प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म यही गठबन्धनमा अघि बढ्ने जानकारी गराउनु भएको हो। भोलिको बैठकमा पोलिट ब्युरो समितिको नाम र स्थायी समितिलाई पूर्णता दिनेबारे छलफल हुने नेता हरिबोल गजुरेलले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र समाजलाई परिवर्तन गर्ने भावनाका साथ अघि बढ्न निर्देशन दिनुभएको छ। पार्टी स्कुल विभागले आज भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले आफैबाट रूपान्तरणको सुरुवात गर्दै देश र समाज परिवर्तन गर्ने उद्देश्यका साथ अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सिद्धान्त र व्यवहारको बीचमा खाडल नराखी इमान्दारितापूर्वक देश र जनताप्रति समर्पित हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले विगतमा भएका त्रुटिहरूलाई सच्याई आफूसँग भएका ज्ञानलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो।
एउटा व्यवहारको अध्याय अर्कै, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, सबै हिसाबले पतन, तर ठुल्ठुला व्याख्यान आख्यानहरू गर्ने त्यस्ता कुराको कुनै अर्थ छैन। त्यसो हुनाले हामी इमान्दार हुन्छौँ, निष्ठावान हुन्छौँ र यो देशलाई, समाजलाई कसरी परिवर्तन गर्ने हो त्यो भावनाले ओतप्रोत हुन्छ।
कार्यक्रममा स्कुल विभागको प्रशिक्षण कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो।
निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि गठित संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार गरेको छ। सिंहदरबारमा आज बसेको समितिको अन्तिम बैठकले सहमति जुटेका विषय र सहमति जुट्न नसकेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन तयार गरेको हो। समितिका सचिव सुरेन्द्र अर्यालले समितिको प्रतिवेदन तयार भएको र केही प्राविधिक कुरा मिलाएर शुक्रबार सभामुखलाई बुझाइने जानकारी दिनुभयो। उहाँले केही विषयमा सहमति जुटेको र नमिलेका विषयलाई पनि समावेश गरेर प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो।
र कतिपय नमिलेका विषयहरूलाई चाहिँ मिलाउने सन्दर्भ पनि थियो र करिब करिब समितिको अन्तिम बैठक भएको हुँदाखेरि चाहिँ नि प्रतिवेदन तयारी गर्ने कुरा चाहिँ सम्पन्न भएको छ। अब केही सचिवालयबाट केही प्राविधिक पक्षहरू मिलाउनु पर्ने विषयहरू चाहिँ केही बाँकी छन्। ती मिलाइसकेपछि भोलि समय लिएर सम्माननीय सभामुखज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ।
समितिका सदस्य खगराज अधिकारीले प्रतिवेदन अन्तिम टुङ्गोमा पुगेको र सबैका आफ्ना विचारहरू राखिएको भन्दै सर्वसम्मत हुन नसकेको जानकारी दिनुभयो। करको दर हेरफेरका विषयमा अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गरेको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले असार 22 गते समिति गठन गरेको हो। सुरुमा 10 दिनको कार्यावधि पाएको समितिको म्याद 7 दिन थपिएको थियो। समितिको म्याद आजसम्मको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समूहले आफ्नो दलको नाम नेपाल समाजवादी पार्टी राखेको छ। निर्वाचन आयोगले भट्टराई समूहको आग्रहमा यसअघि नै आयोगमा दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी बनाइदिएको हो। भट्टराई समूहका नेता विश्वदीप पाण्डेले निर्वाचन आयोगले समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी र चुनाव चिन्ह आँखालाई अद्यावधिक गरेको बताएका छन्। यो चुनाव चिन्ह कुनै समय भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको थियो। जनता समाजवादी पार्टी जसपामा विवाद चर्किएका बेला भट्टराई निकट दीपक लामिछानेको अध्यक्षतामा 5 फागुनमा यो दल निर्वाचन आयोगमा दर्ता भएको थियो। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 710 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितको दैनिक संख्या बढ्ने क्रममा रहेको छ। देशभर गरिएको 2541 PCR र 2484 जनाको एन्टिजेन परीक्षणका क्रममा 710 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 215 जना भने संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर संक्रमित हुनेको संख्या 9,69,219 पुगेको छ। उक्त अवधिमा 2 जना भने कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,962 पुगेको पनि मन्त्रालयले जनाएको छ। देशभर हाल 4,236 जना सक्रिय संक्रमित रहेका छन्। लमजुङ जिल्ला अस्पतालमा स्वास्थ्य बीमा र कोभिड उपचार खर्च भुक्तानी नहुँदा समस्या भएको छ। स्वास्थ्य बीमा र कोभिड बिरामी उपचार खर्च बापत झण्डै 2 करोड़ रुपैयाँ भुक्तानी नहुँदा व्यवस्थापनमा समस्या भएको हो। जिल्ला अस्पताल लमजुङका अनुसार स्वास्थ्य बीमा र कोभिड संक्रमित उपचार खर्च बापत 1,71,07,861 रुपैयाँ भुक्तानी हुन बाँकी रहेको छ। स्वास्थ्य बीमा गरेका व्यक्तिहरूको उपचार गरे बापत 80,14,861 रुपैयाँ र कोभिड बिरामी खर्च बापत 90,93,000 रुपैयाँ भुक्तानी हुन बाँकी छ। समयमै रकम उपलब्ध नहुँदा व्यवस्थापन र थप सेवा प्रवाहमा समस्या भएको जिल्ला अस्पताल लमजुङका प्रमुख हेमन्त श्रेष्ठको भनाइ छ।
उपचार गरे बापतको रकम र स्वास्थ्य बिमा मार्फत उपचार गरे बापतको रकम करिब 1 करोड 70 लाख जति अस्पतालमा नआउँदाखेरि अस्पताल व्यवस्थापन, कर्मचारी व्यवस्थापन र औषधि व्यवस्थापनमा चाहिँ असहज महसुस भइरहेको छ।
स्वास्थ्य बीमा र कोभिड बिरामी उपचार खर्च उपलब्ध गराउने सम्बन्धी निकाय जिम्मेवार नबन्दा दीर्घकालीन प्रभाव पर्ने अस्पतालले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभएको छ। आज वीर अस्पतालको 133औं वार्षिकोत्सवको अवसरमा प्रधानमन्त्री देउवाले केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको उल्लेख गर्नुहुँदै त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले वीर अस्पताल मुलुकको सबैभन्दा जेठो अस्पताल भएको उल्लेख गर्नुहुँदै स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्तिको विकासमा ध्यान दिनुपर्ने बताउनु भएको थियो।
स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच पुर्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा वीर अस्पतालले गरिब मुलुकका विभिन्न वर्गका बिरामीहरूलाई सहुलियतपूर्ण ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएकोमा आभार प्रकट गर्न चाहन्छु।
विक्रम सम्वत 1947 सालमा 15 शैय्याबाट स्थापना भएको अस्पताल हाल नयाँ सर्जिकल भवनबाट थप सेवा भएसँगै 960 शैय्यामा सञ्चालन योग्य अवस्थामा रहेको छ। हाल 1605 जना कर्मचारी अस्पतालमा कार्यरत छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको सांस्कृतिक रूपान्तरणका लागि कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल सांस्कृतिक सङ्घद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित सम्मान समारोहमा प्रधानमन्त्री देउवाले देशको सांस्कृतिक, सामाजिक र राजनीतिक रूपान्तरणमा कलाकारको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। कलाकार र कला क्षेत्रको संरक्षण, विकास र प्रवर्धनले मुलुक समृद्ध बन्ने पनि प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभयो।
सहमतिका साथ कलामण्डलमा कसरी छुटेका छन् अनि छुटेको छ महत्त्वपूर्ण कलाकारहरूको भूमिका उहाँहरूलाई सम्मान गर्ने विषयमा उहाँहरूलाई अगाडि बढाइदिन्छु। धन्यवाद। जय नेपाल।
नेपाल सांस्कृतिक सङ्घका सभापति तीर्थबहादुर थापाले नेपालमा कला संस्कृतिको धेरै महत्त्व रहेको बताउनुभयो। 77वटा जिल्लामा संरचना भएको सांस्कृतिक सङ्घले 15 वर्षको अवधिमा लोकगीत, चलचित्र, अभिनय, नाटक लगायत सबै विधालाई समेटेको छ। कार्यक्रममा सांस्कृतिक सङ्घले विभिन्न विधाका 34 जना कलाकर्मीलाई सम्मानपत्र सहित सम्मानित गरेको छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
अब बाँकी समाचार। सरकारले ब्रिटिश गोर्खा सैनिकहरूको समस्याप्रति समाधानको पहल तत्काल अघि बढाउन छलफल सुरु गरेको छ। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपा एमालेका नेता भीम रावल, नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती लगायतका समितिका सदस्यहरूले बेलायत र नेपाल सरकारले उनीहरूको माग सम्बोधन गर्न तत्काल पहल गर्नुपर्नेमा जोड दिनुभयो। परराष्ट्र मन्त्री र गोर्खा सैनिकहरू सहभागी गराएर गोर्खा सैनिकहरूमाथिको विभेद अन्त्य गर्न तत्काल पहल गर्नुपर्ने उहाँको भनाइ थियो। सभामुख अग्नि प्रसाद सापकोटाले सांसद महिलाहरूलाई बाध्यात्मक स्थितिले मात्र नभई क्षमता र नेतृत्वका आधारमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा दलहरूले प्रत्यक्षतर्फ प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयले आयोजना गरेको निर्वाचन प्रणाली र महिला सहभागिता विषय कार्यक्रममा बोल्नुहुँदै सभामुख सापकोटाले लोकतन्त्रलाई बलियो बनाउनका निमित्त सांसद महिलालाई समानुपातिकबाट भन्दा पनि प्रत्यक्ष निर्वाचनको कोटाबाट ल्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा पूर्व सभामुख ओमसरी घरतीले प्रत्यक्षतर्फ महिला उम्मेद्वारलाई जोड दिनुपर्ने बताउनु भएको थियो। महिलाले पनि आरक्षण र कोटामा जानुपर्छ भन्ने मान्यतालाई हटाई पुरुष सँगसँगै प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य राख्न जरुरी रहेको घरतीको भनाइ थियो।
भित्र पहल कदमी बढाउनका लागि, गुणात्मक पहल कदमीका लागि र हाम्रो अहिलेको ठोस विषय प्रत्यक्ष निर्वाचनमा बढीभन्दा बढी महिलाहरूको टिकट सुनिश्चित गर्ने र बढीभन्दा बढी महिलाहरू प्रत्यक्ष निर्वाचनमा जितेर आउने परिस्थितिको निर्माण गर्नका लागि तपाईहरूले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ।
प्रदेशसभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरू हुँदाहुँदै पनि प्रदेशसभाको पहिलो अभ्यास उपलब्धिमूलक रहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेशसभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनुभयो।
नेपालमा संघीयता कार्यान्वयनसँगै प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश सभाको संरचना नै पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको लुम्बिनी प्रदेश सभाका सदस्यहरूले बताउनु भएको छ। आम प्रदेशवासी जनताको भावना र परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दावी समेत उहाँहरूले गर्नुभएको छ।
कानुन निर्माणको सवालमा सकेसम्म हामीले अहिलेसम्म चाहिँ तपाईँको कानुनहरू सर्वसम्मत रूपमै निर्माण गरेका छौँ। कुनै कसैमा पनि तपाईँको अल्पमत बहुमत चाहिँ को प्रक्रिया हुन दिएका छैनौँ। त्यो एउटा हाम्रो समितिको चाहिँ सफलता पनि हो भन्छु मैले।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभएको छ। 74 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा कानुन निर्माणका साथै लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने विषयमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
र अझै पनि हामीले के छ भन्दा व्यवस्था त परिवर्तन गर्यौँ, तर हामीले व्यवस्था सँगसँगै यो हाम्रा प्रवृत्तिहरूमा चाहिँ परिवर्तन गर्न नसक्दाखेरिको परिणाम के हो त भन्दा कर्मचारी भने पनि मान्छेले नाक खुम्चाउने, नेता अथवा चाहिँ दलका चाहिँ अथवा चाहिँ भन्ने पनि यस्तो जो अवस्था चाहिँ आएको चाहिँ छ, यसलाई चिर्नको लागि पनि अब हामी करेक्सन हुनैपर्छ।
निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू र घोषणा पत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा सफल भएको दावी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
लुम्बिनी प्रदेश सभाको यो अनुभवपछि अब लागौं किसानको प्रसङ्गतर्फ। रासायनिक मल अभावको दीर्घकालीन समाधान खोजिरहेको सरकारले तत्कालका लागि भने उपाय निकालेको छ। सरकारले G2G सम्झौता मार्फत भारतबाट रासायनिक मल खरिदको प्रक्रिया सुरु गर्न लागेको हो, जसले हिउँदे बाली लगाउने तयारीमा रहेका किसानहरू प्रत्यक्ष लाभान्वित हुने भएका छन्।
यसपालिको हिउँदे बालीका लागि रासायनिक मल अभाव नहुने भएको छ। सरकारी स्तरबाट आवश्यक मल दिन भारत सहमत भएपछि समस्या टर्ने भएको हो। त्यसका लागि नेपालले भारत सरकारसँग मल आपूर्तिका लागि सम्झौता गरेको छ। G2G सम्झौता अनुसार प्राप्त हुने मल नेपाली कृषि क्षेत्रको कुल मागको 30% रहेको कृषि मन्त्रालयले जनाएको छ। मल आपूर्तिका लागि नेपालको तर्फबाट कृषि सामग्री कम्पनी र भारतका तर्फबाट केमिकल्स एन्ड फर्टिलाइजेसन कम्पनी बीच हस्ताक्षर भएको छ। बाँकी 70% मल विश्व बजारमा खुला बोलपत्र आह्वानबाट आउने पनि मन्त्रालयले जनाएको छ। समझदारी 5 वर्षसम्म कायम रहनेछ।
अहिलेको सम्झौताले के क्लियर गर्यो भने कृषि सामग्री कम्पनी लिमिटेडकै बोरा हुन्छ, हाम्रो तिनवटा नाकामा नै मल आइपुग्छ। अब मूल्यको हकमा चाहिँ अब हामीले अर्डर प्लेस गरेपछि उताबाट मूल्य आएपछि हामी एक सहमत भयौँ, हाम्रो क्याबिनेटले त्यसलाई इन्डोर्स गर्यो भने त्यसपछि चाहिँ कति मलको लागि हामी अर्डर दिन्छौँ त्यो चाहिँ भारतले आफ्नो सँगसँगै नेपालको लागि पनि टेन्डर कल गरिदिन्छ।
सम्झौता अनुसार पहिलो वर्षमा युरिया र डिएपी गरी 1,50,000 मेट्रिक टन रासायनिक मल नेपालले खरिद गर्नेछ। क्रमैसँग बढ्ने मलको परिणाम सन् 2025-26 मा पुग्दा 2,10,000 मेट्रिक टन पुग्ने आकलन गरिएको छ। मूल्यबारे दुई पक्षबीच सहमति जुटेपछि 1.5 महिनाभित्र रासायनिक मल आयात सुरु हुनेछ।
यसले गहुँ, आलु, मकै र हिउँदे बालीका लागि मल अभाव नहुने मन्त्रालयको भनाइ छ।
अब गहुँ, तरकारी, चैते धान लगायतको बालीको लागि आवश्यक पर्ने मल खरिदको लागि सम्झौता भएको हो।
नेपालमा कृषि सामग्री केन्द्र लिमिटेडले कुल मागको 70% र साल ट्रेडिङ कम्पनीले बाँकी 30% रासायनिक मल आयात गर्दै आएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
सरकारले देशभर प्लास्टिकका फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा पूर्ण रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो जानकारी गराएको हो। अब नेपालभर प्लास्टिकबाट बनेका फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण गर्ने काम अवैध मानिनेछ। मन्त्रालयले वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी यस्तो निर्णय गरेको जनाएको छ। सरकारले सरोकारवाला निकायको परामर्शमा प्रदूषण उत्पन्न गर्ने सामग्रीको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारणमा रोक लगाउन सक्नेछ। यसरी रोक लगाइएको सूचना राजपत्रमा प्रकाशित गर्नुपर्ने व्यवस्था छ। यो निर्णयबाट किसानले उत्पादन गर्ने फूलको माग अझ बढ्ने देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारी स्वामित्वको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि निजी क्षेत्रलाई दिन सरकार तयार रहेको बताउनु भएको छ। मकवानपुर उद्योग वाणिज्य संघले हेटौडामा आयोजना गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री बडुले कपडा उद्योग पुनः सञ्चालनको लागि निजी क्षेत्रलाई दिन सरकार तयार रहेको बताउनु भएको हो। उहाँले त्यसका लागि आवश्यक योजना अघि बढिसकेको पनि जानकारी दिनुभयो। कपडा उद्योग पुनः सञ्चालनका लागि सरकारले बजेटमै उल्लेख गरिसकेको भन्दै मन्त्री बडुले सरकारी स्तरबाट भन्दा पनि निजी क्षेत्रबाट उद्योग सञ्चालनमा तीव्रता देखिने भएपछि आवश्यक योजना अघि बढाइएको बताउनुभयो।
हामीले दिनुपर्ने सुविधाहरू दिएर निजी क्षेत्रले पूर्ण रूपमा लिजमा चलाउँछ भने पनि हामीले दिनुपर्ने हुन्छ। हामीले यो घोषणा गरिसकेका छौँ, बजेट त्यसका निमित्त पास भइसकेका छ र केही निर्धारित उद्योगहरू हामीले पुनः चलाउनका निमित्त तयारीमा हामी छौँ।
मन्त्री बडुले सरकारले निजी क्षेत्रलाई आफ्नो स्वामित्वको ठूला उद्योग सञ्चालन गर्न दिने योजना बनाएकाले त्यसमा तयार रहन समेत निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले मोडालिटीको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले देशको व्यापार घाटा अत्यन्त बढेको भन्दै स्वदेशी उत्पादन बढाउनु पर्ने बताउनुभयो। 20 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योग अहिले जीर्ण अवस्थामा पुगिसकेको छ। उद्योग सञ्चालनका लागि आवश्यक मेसिनहरू जीर्ण भइसकेका छन्। सरकारले यसअघि पनि पटक पटक कपडा उद्योग सञ्चालन गर्ने बताउँदै आए पनि पहिलो पटक सरकारले निजी क्षेत्रलाई उद्योग सञ्चालनका लागि दिने तयारी अघि बढाएको हो। रामेछाप, सिन्धुली र ओखलडुङ्गाको त्रिवेणीमा पक्की पुल निर्माण सम्पन्न भएको छ। निर्माण सुरु भएको 5 वर्षपछि पुल निर्माण सम्पन्न हुँदा त्यस भेगका स्थानीयलाई राहत मिलेको छ। सङ्घीय सरकारको 23 करोड रुपियाँको लागतमा 200 मिटरको पक्की पुल निर्माण गरिएको हो।
रामेछाप, सिन्धुली र ओखलढुङ्गाको त्रिवेणीमा पक्की पुल निर्माण सम्पन्न भएको छ। निर्माण सुरु भएको 5 वर्षपछि पुल निर्माण सम्पन्न हुँदा त्यस भेगका स्थानीयलाई राहत मिलेको छ। सङ्घीय सरकारको 23 करोड रुपियाँको लागतमा 200 मिटरको पुल निर्माण गरिएको हो।
यो पुलले यो तिनवटा जिल्लाको यो भेगको एउटा मुहारै परिवर्तन गरेको छ र यहाँका स्थानीय जनताहरू र यो पुल उपभोग गर्ने उपभोक्ताहरू प्लस स्थानीय प्रतिनिधिहरू अति नै खुसी लाभान्वित भएको मैले पाएको छु।
1.5 वर्ष अघि नै निर्माण सम्पन्न हुनुपर्ने पुल कोरोना सङ्क्रमणका कारण केही ढिलाइ हुन गएको हो। पक्की पुल बनेपछि ती 3 जिल्लालाई सडक सञ्जालले जोडेको छ। कृषि तथा पशुपालनका लागि अग्रणी मानिएका ती जिल्ला सडक सञ्जालले जोडेपछि त्यस भेगमा उत्पादन भएका कृषि उपज बजारसम्म पुर्याउन सहयोग पुग्ने स्थानीय तथा जनप्रतिनिधिको छ।
यो समृद्धिको लागि एउटा नयाँ आयाम भएर ओखलढुङ्गाको मात्र होइन, सोलु, ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुली र उदयपुरको एउटा भेगलाई एउटा नयाँ बाटो दिनका रूपमा यो सफल भएको छ।
केही कामले बिमार भने गाडी नै घर घरमा आइपुग्ने भयो, त्यही त हो नि सुविधा।
त्यसका साथै निर्माण सामग्री ढुवानी गर्न र बिरामी पर्दा छिटो अस्पताल पुग्न पनि सजिलो भएपछि स्थानीयले राहत महसुस गरेका छन्।
यसअघि उत्पादन भएका कृषि उपज हुन् वा बिरामी बोकेरै लैजानुपर्ने बाध्यता रहेको थियो। सिन्धुली जिल्ला, रामेछाप जिल्ला र ओखलढुङ्गा जिल्ला गरी तीनवटा जिल्ला जोड्ने यो ब्याकग्राउन्डमा तपाईँले देख्नुभएको पुलको कारणले गर्दा यहाँका स्थानीय बासिन्दाहरू साह्रै खुसी र उत्साहित देखिन्छन्। शिव पङ्गेनी, ओखलढुङ्गा, नेपाल टेलिभिजन।
बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित। शपथ सम्बन्धी विधेयक 2079 पनि पारित। केही दिनभित्रै संघीय संसदको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको प्रचण्डको भनाई। गठबन्धनलाई निर्वाचनसम्म लैजाने र त्यसमा दायाँ बायाँ नहुने दावी। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार। प्रतिवेदन भोलि सभामुखलाई बुझाउने। आज एकै दिन 710 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्री देउबाको जोड। भारतबाट रासायनिक मल खरिद प्रक्रिया सुरु। हिउँदे बालीका लागि मल अभाव नहुने। प्लास्टिक फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा पूर्ण रोक। उत्तर कोरियाका नेता किमद्वारा अमेरिका र दक्षिण कोरियासँग सम्भावित द्वन्द्वमा आणविक हतियार प्रयोग गर्न सक्ने चेतावनी। अमेरिकाले दोहोरो चरित्र देखाएको आरोप। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयता क्रममा नेपाल 19औं स्थानमा यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा।
सरकारको सहयोगमा झापामा व्यावसायिक रूपमा टनेलभित्र खेती गर्ने प्रविधि विकास हुँदै गएको छ। यस वर्ष मात्रै कृषि ज्ञान केन्द्र मार्फत दर्जन बढी स्थानमा टनेल निर्माण गरेपछि किसानहरू यतिखेर दमादम बेमौसमी तरकारी खेतीमा जुटेका छन्।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 की पुनम परसाईले अहिले 20वटा टनेल निर्माण गर्नुभएको छ। धान रोप्ने खेतमा वर्षातको सिजनमा टनेल निर्माण गरेर उहाँले यतिखेर धमाधम बेमौसमी तरकारी बाली बेच्दै आउनुभएको छ।
हामीले टनेल नलाउँदाखेरि मात्रै धान रोपेर मकै रोपेर खाँदै थियौँ। टनेल लगाएपछि चाहिँ हामीले सबै थोक गरेर खान पाएको छौँ।
जिल्लामा प्राङ्गारिक मिसन कार्यक्रम सुरु भएपछि किसानहरू टनेल खेतीमा लागेका छन्। वर्षाको बेला खुल्ला क्षेत्रमा तरकारी बाली नहुने भएपछि किसानहरू टनेल बनाएर खेतीमा जुटेका हुन्। टनेलभित्र बेमौसमी तरकारी खेती समेत उत्पादन गर्न थालेपछि किसानले राम्रो आम्दानी समेत गर्न थालेका छन्। मेचीनगर नगरपालिका वडा नम्बर 1 की किसान विमला भुजेल।
पहिले चाहिँ अब सर यो भदौ असोज कार्तिकदेखि मात्रै हामी खेती लाउँथ्यौँ। अब अहिले चाहिँ टनेलहरू राखिकन चाहिँ हाम्रो के छ भने अलिक छिटै सागहरू निकाल्न सक्यौँ, कोपीहरू निकाल्न सक्यौँ।
टनेलभित्र खेती गर्दा 12 महिना तरकारी बाली खेती गर्न सकिन्छ। जिल्लामा पछिल्लो समय उच्च भूभाग रहेको चुरे क्षेत्रसँग जोडिएका पालिकामा यो प्रविधिमा धेरै खेती हुन थालेको छ। बेमौसमीबाट राम्रो आम्दानी हुने भएपछि किसानलाई प्रोत्साहन गर्न टनेलभित्र तरकारी खेतीलाई जोड दिएको कृषि ज्ञान केन्द्र झापाका निमित्त प्रमुख सागर विष्टले बताउनुभयो।
टनेलमा निकाल्न सक्यौँ भने त्यो चाहिँ अफ सिजन हुन्छ, त्यसले चाहिँ किसानहरूले मूल्य नर्मल सिजनको भन्दा 2 गुणाभन्दा बढी मूल्य पाउँछन्। त्यो हुँदाखेरि टनेल खेतीको फाइदा छ। जसले चाहिँ किसानहरूको चाहिँ पानी नजम्ने 12 महिना चाहिँ खेती हुने जग्गा छ, त्यहाँ चाहिँ किसानहरूले टनेल लगाएर गर्नुभएको छ। र यस्तो हामीले नमुना कृषि फार्मको रूपमा झन्डै चाहिँ 7-8 ठाउँमा चाहिँ स्थापना गर्नुभएको छ। कतै चाहिँ थोरै छन्, कतै धेरै छन् होइन।
जिल्लामा पछिल्लो समय झन्डै 10 हेक्टर क्षेत्रफलमा तरकारी बाली खेती हुने गर्दछ। बेमौसमीबाट अझ राम्रो आम्दानी हुने भएपछि टनेल खेतीमा किसानले थप जोड दिन थालेको उनीहरूले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल भ्रमणमा आउनु भएको छ। उहाँ आज साँझ काठमाडौँ आइपुग्नु भएको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। यसअघि पनि गत मङ्सिरमा नेपालको भ्रमण गरिसक्नुभएका उहाँले यो पटकको भ्रमणमा विभिन्न व्यावसायिक, नागरिक तथा सरकारी नेतृत्वसँग नेपाल अमेरिका बीचको 75 वर्षीय लामो मित्रताका विविध आयाम लगायतका विषयमा कुराकानी गर्नुहुने दूतावासले जनाएको छ। साथै उहाँले दुई देशको आर्थिक विकासप्रतिको प्रतिबद्धता, लोकतन्त्र तथा मानव अधिकारका विषयमा पनि कुराकानी गर्नुहुनेछ। दक्षिण एसियाली मामिलाका सबैभन्दा उच्च तहका अमेरिकी कूटनीतिज्ञका रूपमा विविध विषयमा छलफलका लागि उहाँले यस क्षेत्रको भ्रमण गर्नुभएको हो। सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गर्नुको साथै काठमाडौँमा हुने एक अवार्ड वितरण कार्यक्रममा सहभागी हुनुहुने बुझिएको छ।
उत्तर कोरियाका नेता किम जोङ उनले कोरियाली प्रायद्वीप युद्धको संघारमा रहेको भन्दै आफू परमाणु युद्ध रोक्न सघाउने रणनीति प्रयोग गर्न तयार रहेको बताउनु भएको छ। कोरियाली युद्धको वार्षिकोत्सव मनाउन आयोजित समारोहमा किमले प्योङयाङ अमेरिकासँग जस्तो सुकै सैन्य मुठभेडका लागि पूर्ण रूपमा तयार रहेको भनेको सरकारी समाचार संस्था केसीएनले जनाएको छ। नेता किमले अमेरिका र दक्षिण कोरियासँग सम्भावित सैन्य द्वन्द्वमा आफ्ना आणविक हतियार प्रयोग गर्न तयार रहेको चेतावनी दिनुभएको छ। उत्तर कोरियाले आफ्नो सातौं परमाणु अस्त्र परीक्षण गर्ने तयारी गरिरहेको हुन सक्ने आशंका गरिएका बेला उहाँको यस्तो भनाइ आएको हो। प्योङयाङले त्यस्तो परीक्षण जुनसुकै बेला गर्न सक्ने चेतावनी गत महिना अमेरिकाले दिएको थियो। रुसी सेनाले युक्रेनको राजधानी कीव वरपर र चेर्निहाइभ क्षेत्रमा घातक आक्रमण गरेको छ। यसअघिका आक्रमणभन्दा घातक प्रहारमा मस्कोले विशाल एवं शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको छ। युक्रेनले देशको दक्षिण भागमा कब्जा गरिएका क्षेत्रलाई मुक्त गर्न कारवाही जारी राखेका बेला रुसी आक्रमण तीव्र बनाइएको हो। ब्यासगोरोड जिल्लाका धेरै स्थानमा आज बिहानै गरिएको क्षेप्यास्त्र प्रहारबाट भएको हताहतीको स्पष्ट विवरण प्राप्त भइसकेको छैन। चेर्निहाइभका गभर्नर ब्याचस्लाभ चाउसले बेलारुसको क्षेत्रबाट होन्चारिभ्सका गाउँमा धेरै मिसाइलहरू प्रहार गरिएको जानकारी दिएका छन्। युक्रेनी अधिकारीहरूले रुसका योजना आफ्ना सैनिकले चकनाचुर पारेको र अन्तिम समयसम्म लडिरहने बताएका छन्। यसअघि पनि किएभ र चेर्निहाइभ क्षेत्र कब्जा गर्न असफल भएपछि रुसी सेना पछि हटेको थियो। युक्रेनको दोस्रो ठूलो सहर खार्किभ पनि गोलाबारीको चपेटामा परेको छ। युक्रेनी सेनाले कब्जा गरेको दक्षिण क्षेत्र खेर्सनमा जवाफी हमला जारी राखेको समाचार छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। चार खम्बे नीति अवलम्बन गर्दै संस्थागत क्षमता अभिवृद्धि, नियमन निकायको भूमिका सशक्तिकरण, बजार पारदर्शिता र बजारको सन्तुलन तथा विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
सार्वजनिक गरेको नीति तथा कार्यक्रममा बुक बिल्डिङका लागि अटोमेटिक इलेक्ट्रोनिक सिस्टम बनाउने, सेयर लगानीकर्तालाई क्षतिबाट बचाउनको लागि कोष सञ्चालन गर्ने उल्लेख छ। सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गर्ने, 1 अर्ब सो भन्दा बढी र पुँजी 5 अर्ब भन्दा बढी कारोबार गर्ने प्राकृतिक स्रोतको प्रयोग गर्ने कम्पनीलाई सार्वजनिक निष्कासन गर्ने व्यवस्था कार्यान्वयन अगाडि बढाइनेछ। यस्तै धितोपत्र दलाल व्यवसायी लाइसेन्स दिने र दोस्रो बजार पूर्ण रूपमा विद्युतीय कारोबारमा आधारित बनाउने, उपकरण सर्ट सेलिङ अध्ययन गर्ने योजना बोर्डको छ।
देशको वर्तमान प्रादेशिक संरचना, पुँजी बजार, विज्ञ तथा सरकारवाला पक्षहरूबाट बजार विकास तथा सुधार सम्बन्धमा प्राप्त हुने राय र सुझावहरू यसमा आधारशील रूपमा हामीले लिएका छौँ। अब हामीले हाम्रा नीति कार्यक्रम र हाम्रा प्रायोरिटीहरूलाई एउटा चारवटा खम्बा, यसलाई जसलाई हामीले फोर पिलर भन्ने एउटा किसिमको चाहिँ एउटा रूपमा दिएका छौँ। हामी फोर पिलर्सको अन्तर्गतमा काम गरिरहेका छौँ।
यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीले लगानी गर्न सक्ने गरी 10% सेयर आरक्षितको व्यवस्था गर्ने, सेयर बजारमा गैरआवासीय नेपालीले लगानी गर्न सक्ने गरी धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन गर्ने, धितोपत्रको दोस्रो बजार तथा थप प्रतिस्पर्धी बनाउन नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सेयर सञ्चालन सुधार ल्याउन सहजीकरण गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन।
झन्डै 1.5 दशकपछि नेपाल बंगलादेश जलस्रोत समितिको सचिव स्तरीय छलफल भएको छ। काठमाडौँमा भएको छलफलमा जलस्रोत, कृषि, बाढी र डुबानका विषयमा छलफल भएको हो। छलफलले बाढी व्यवस्थापन र त्यसको क्षतिलाई रोकथाम गर्ने, सिंचाई तथा जलस्रोतमा भएका अनुभवलाई आदान प्रदान गर्ने, क्षमता विकास गर्ने लगायतका विषयमा 8 बुँदे सहमति गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई सचिव सागर कुमार राई तथा उनका बंगलादेशी समकक्षी कबीर बिन अनवरले सो छलफलको नेतृत्व गर्नुभएको थियो। बैठक पहिलो पटक 2064 सालमा बसेको थियो।
त्यसलाई सिँचाइको लागि जल यातायात, जलविद्युत विकासलाई मा पाइने फाइदाहरूको लागि संयुक्त भएर पहल गर्ने कुराहरू भएको छ।
खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल 19औं स्थानमा यथावत छ। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालको 22 खेलबाट 15 रेटिङ अङ्क रहेको छ। अन्तर्राष्ट्रिय भ्रमण गरे पनि विश्व वरीयतामा भने नेपालको कुनै परिवर्तन देखिएको छैन। यसै महिला मात्र नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड भ्रमण गरेको थियो। श्रृङ्खलाको 4 खेलमा नेपाल एक खेलमा मात्र विजयी भएको थियो। T20 वरीयतातर्फ नेपाल 13औं स्थानमा रहेको छ। नयाँ वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा छन्।
अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदलिरहे केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, मधेस र बागमती प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित। शपथ सम्बन्धी विधेयक 2079 पनि पारित। केही दिनभित्रै संघीय संसदको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको प्रचण्डको भनाई। गठबन्धनलाई निर्वाचनसम्म लैजाने र त्यसमा कुनै पनि दायाँ बायाँ नरहने दावी। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा माथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार गर्दै प्रतिवेदन भोलि सभामुखलाई बुझाउने। आज एकै दिन 710 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। भारतबाट रासायनिक मल खरिद प्रक्रिया सुरु। हिउँदे बालीका लागि मल अभाव नहुने। प्लास्टिक फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा पूर्ण रोक। उत्तर कोरियाका नेता किमद्वारा अमेरिका र दक्षिण कोरियासँग सम्भावित द्वन्द्वमा आणविक हतियार प्रयोग गर्न सक्ने चेतावनी। अमेरिकाले दोहोरो चरित्र देखाएको आरोप। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयता क्रममा नेपाल 19औं स्थानमा यथावत, न्युजिल्यान्ड शीर्ष स्थानमा। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।